हामी त हावामा उडेका छौँ यार।
सर ठिक भने भिडियो हो,
ल यो मेरो बाइक बिग्रिएको छ,
भिडियो
भिडियो हो।
अहिले बाइक बिग्रेको भएर बनाउँदैछौँ।
यो हेर्नुहोस्, यस्तो रमाइलो ठाउँ रहेछ।
अहिले यो भट्टभट्टी बिग्रियो।
यो यस
बाइकमा आउँदा पम्प सम्प सब टुल बक्सहरू बोकेर आउँदा दुःख भन्ने केही पनि छैन।
यो अब यहाँबाट तल चाहिँ कागबेनी 5 किलोमिटर, त्यो उतापट्टिबाट हेर्न पाए हुन्थ्यो एउटा, त्यहाँ लेखे होला नि कागबेनी।
हजुर
कागबेनी चाहिँ यता हो।
चौधरी साहब कता हो र?
हजुर,
यो अत्यन्तै सुन्दर चाहिँ यो हाम्रो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो मुक्तिनाथ क्षेत्रमा चाहिँ हामी अहिले दर्शन गरिरहेका छौँ। अब माथि केही माथि चाहिँ हामी मुक्तिनाथको मन्दिरमा जाँदैछौँ। यहाँ बाइक राइड गर्न पनि अत्यन्तै कठिनाइ, 3 नम्बरमा पनि गाडीले नतानेर अलिअलि उकालोमा चाहिँ धिकिर धिकिर गरिरहेको अवस्थामा साथीहरूको बाइक बिग्रेर अहिले यहाँ बाइक बनाउने क्रममा छौँ। तपाईँहरूलाई यस्तो मनोरम दृश्यहरू चाहिँ अवलोकन गराइरहेका छौँ। ल हेर्नुहोस् यतै टल्केको हिमाल।
ठिक छ, ठिक छ।
हाम्रो ग्रुप चाहिँ अत्यन्तै ठुलो ग्रुप छ, पछाडिबाट अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो उहाँहरूलाई वेटिङ पनि गरिरहेको अवस्था हो। स्याउ त मुस्ताङ आएर स्याउ नखाइकन के खाने हो त नि नेत्र सर? ल न ल न खुवाउनु न सर
ल न नेता सर,
स्याउ खाएर मजाले रमाइलो गरेर आएको नि।
स्याउ। स्याउ खाएर भ्याउ पाइएन भने अलिक केही हुन्छ कि फेरि। पुरै रुखो डाँडा काँडा कोही हरियो भन्ने चिज चाहिँ खासै देख्न पाइएको छैन। हावा फेरि अत्यन्तै चलिरहेको छ, उडाउने हावा छ।
झोला लानु पऱ्यो कि सर?
लिएर गयो फोन त उ गर्नु नि त, यहाँ उ गर्नु के अरे।
भिडियो है सर, अलि हिँडेको पनि यसो एक दुई राउन्ड भाइ यसो हिँडाल त। कति रुपियाँ हुने सर? 300 रुपिस। यहाँ खिच्न पायो भने
ए यता पनि खिचाउनु यार, मजा आइरहेछ यार।
लगाम कति सानो हो, दुईवटा हुन्छ नि लगाम त।
लोटियो लागि दुईटा यहाँ बनाएको छ त्यो उता तल।
सर मजा भइरहेको छ है सर। हामी घोडा चढेर अहिले मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ।
अनि घोडा चढेर जाने हो त, हिँडेर जाने हो नि?
घोडे हिँडेर जाने हो कि सर, घोडाको नि मजा लिउँ भन्ने कुरा हो। ठिक छ सर।
पछाडि अरू साथीहरू पनि झलो
Hello sir.
घोडामा चढ्दा रमाइलो भएको छ।
मेरो होइन, अर्को साथीको हो कि यो मेरो उसले चलाउने छ।
हेलो.
ल ल जाम न जाम, त्यो बाटोमा बसेर त्यो फोटो खिच्नु भन्दा के यार, एउटाले गर्दा कतिलाई डिस्टर्ब हुन्छ यार।
ए रमाइलो त यो दुःख पाएपछि झन् रमाइलो। दुःख पाइरहेको यार बाइकमा नि
चार खुट्टे पायो भन्नु नि त।
गाडीवाला त झन् जाममा परेर राति आएको 11-12 बजी। मुक्तिनाथमा हामी आएका छौँ। यहाँ धेरैको भिड लागेको छ, हामीले यहाँ देखाइरहेका छौँ।
हामीसँगै आउनुभएको एकजना साथी हुनुहुन्छ, उहाँ भर्खरै 108वटा धाराबाट नुहाएर आउनु भएको छ। उहाँलाई सोधौँ केही कुरा, कस्तो लागिरहेको छ हजुरलाई?
मजा लागेको सर छ सर। नवलपरासीदेखि आएर यो पवित्र धाम मुक्तिनाथमा 108वटा धारा नुहाएर अब हामी दर्शन गर्दैछौँ। एकदम मन आनन्दित छ सर।
अनि यो मौसम हो,
मौसम चिसो छ, चिसो मौसम भए तापनि यो आस्थाले गर्दा तपाईँको चाहिँ एकदम मन आनन्दित, चङ्गा एकदम। अहिले यत्तिकै नाङ्गै बस्दा पनि एकदम चङ्गा छ, आनन्द भइरहेछ।
ए भनेपछि चिसोले केही असर पारेको छैन?
चिसोले केही छैन सर, एकदम फ्रेस, एकदम आनन्द छ। सतीश सर कस्तो लागिरहेछ?
एकदम जाडो पनि भएको छ, तर यति टाढाबाट आइयो आज यहाँ
हजुर
आइयो एकदम दर्शन
हजुर।
नुहाउँदाखेरि रमाइलो भएको छ।
रमाइलो भइरहेछ, एकदम चिसोले कठाउने जस्तो भइरहेछ, तर भगवान्को कृपाले अहिलेसम्म एकदम राम्रो छ।
चुडा सर, जे होस् बाइकको यात्रा, उहाँदेखि बाइकको यात्रा पनि राम्रो सफल भयो होइन सर?
हजुर, नुहाइयो, कुण्डमा पनि डुबियो,
108वटा धारामा नुहाइयो, त्यो कुण्डमा गएर पनि डुब्की मारियो,
पाप गरिया रहेनछ, लेख लागेन।
लागेन। गुड गुड, रमाइलो भयो, ठिक छ।
रमाइलो भयो ल, ठिक छ ल।
यहाँ लाखौँ लाख भक्तजनहरू, पर्यटकहरू यहाँ आउनेछन् र यहाँको वरिपरिका मान्छेहरूको एउटा आर्थिक उन्नति पनि हुन्छ भन्ने लागिरहेको छ।
सम्पूर्ण देशकै उन्नति हुनसक्छ। यस्तो रमणीय ठाउँ रहेछ।
यो हो, यो
यसका यात्रा गर्दाका बाटाहरू यति रमणीय थिए, यति सम्भावना बोकेका।
चालु भयो। मिति 2075 साल कुन महिना सर अहिले? कार्तिक 7 गतेका दिन हामी नवलपरासीदेखि 12-13 जनाको टिम बाइकमा यात्रा गर्दै अनेकौँ कष्ट झेल्दै मुक्तिनाथ दर्शनको लागि हामी यहाँ उपस्थित भएका छौँ। यो ठाउँ हेर्दा अत्यन्तै रमणीय सुन्दर, ठिक छ, रमणीय सुन्दर चाहिँ लागिरहेको छ। हामी एकदम रमाइलोसँग यहाँ चाहिँ 108वटा धाराहरू नुहाएर हामी चाहिँ यहाँ रमाइरहेको अवस्थामा छौँ। अनि एउटा रिक्वेस्ट, हाम्रो नेपाल सरकारलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यहाँ यस्ता धार्मिक स्थलहरू, पवित्र धार्मिक स्थलहरूमा सरकारको राम्रो दृष्टि जाओस्, जसले गर्दा नेपाल मात्रै नभएर विश्वभरिका हिन्दूहरू दर्शन गर्न आउने ठाउँ बनोस्, जसले गर्दा नेपाललाई उन्नतितर्फ लैजान्छ भन्न मन लागेको छ।
उताबाट गरमाइदियो होइन भने नगर्ने।
होइन, आइसकेपछि लाइन त बसौँ अथवा
भन्दै चाहिँ हजुरहरूलाई यहाँका दृश्यहरू देखाइ नै रहनेछु।
किन दुईजना मात्र लाइन।
यस्ता दृश्यहरूको लागि फोर वेज युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फोर वेज युट्युब च्यानलले तपाईँहरूलाई यस्ता अनेकौँ दृश्यहरू अवलोकन गराइ नै राखेको छ। कुनै भिडियोहरूमा कमी कमजोरी भएमा हामीलाई कमेन्ट गरी सल्लाह सुझाव दिनुहुनेछ भन्ने पनि आशा राख्दछु। हो। क्या मिठो टल्किया छ हिमालय न।
चल्यो मिटर, मिटर चल्यो माथि
कुनमा माथि त is equal to आछ।
टाइम चले टाइमिङ छ नि। फेरि उठ्याएको।
बनाउनु पर्छ।
लालचोक।